खास गरी कमैया र कमलनीहरूको बारेमा जुन जान्ने मौका त्यहाँबाट पाएँ र त्यस कारणले गर्दाखेरि के भयो भन्दा त्यो लेक्चरको केही दिन पछाडि केही नेताहरू चाहिँ त्यहाँ भ्रमणमा गएका थिए अमेरिका। त्यति बेला संविधान सभाको अलिक मौसम थियो, गएका रहेछन्। अनि उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि मैले जुन आँकडा पढेको थिएँ त्यो आधारमा मैले भन्थेँ कि होइन धेरै पछाडि छ, होइन अझै पनि दास प्रथा छ, अझै पनि कमैया प्रथा छँदैछ भनेर विकास भएको छैन भनेर मैले तर्क गर्थेँ। ती नेता त होइन विकास धेरै भइसक्यो, तपाईँ त बाहिर बस्ने मान्छे, तपाईँलाई थाहा छैन, तर अमेरिकामा बसिराख्नु भएको छ, तपाईँलाई के थाहा भन्नु उहाँहरूले मलाई चुनौती दिएपछि त्यसको ठिक एक महिनापछि म नेपाल फर्केँ र मेचीदेखि महाकाली मैले यात्रा गरेँ। तपाईँले मेरो धेरै इन्टरभ्यूमा सुन्नुभयो होला, मेरो ल्यान्डमार्क मोमेन्ट भनेको यति हो। मेचीदेखि महाकाली यात्रा गरेपछि जुन मैले देखेँ भोगेँ त्यो नै मेरो राजनीतिमा आउनुको प्रमुख कारण बन्यो। र त्यसमा तपाईँले त्यो क्रममा मैले खिचेका केही भिडियोहरू मिलाएर मैले डकुमेन्ट्री पनि बनाएको छु, ब्ल्याक बुद्धाज भनेर, त्यो युट्युबमा पनि पाइन्छ। त्यसमा सर्टहरू हेर्नु होला, त्यो अधिकांश सर्टहरू थारू बस्तीको सर्टहरू, कमैया कमलनी बस्तीको सर्टहरू छ। र सबैभन्दा प्रभावशाली दृश्य, पावरफुल दृश्य पनि त्यही छ। र मान्छेहरूले मलाई अमेरिकाबाट किन फर्किनु भयो भनेर 10 वर्षदेखि सोधिराखेको छ र मेरो पनि जवाब 10 वर्षदेखि एउटै, त्यही यात्राको क्रममा। खास गरी म दुईटा घटनाले बढी प्राथमिकताका साथ भन्छु। एउटा घटना चाहिँ आफ्नै गाउँको घटना भन्छु म, र एउटा चाहिँ कञ्चनपुर जिल्लाको घटना जहिले पनि त्यो नै प्रायोरिटीमा राखेको छु। कञ्चनपुर जिल्लामा विस्थापित थारूहरू, कमैयाहरू जुन बसिराखेका थिए त्यो बस्तीमा म छिरेपछि सब अग्रजहरू, बुढी आमाहरू चाहिँ के भयो त्यहाँ आए र आएर मेरो खुट्टा समातेर उहाँहरू रुन थाल्नु कि बाबु हाम्रो लागि दुई चार धुर भए पनि जमिनको व्यवस्था गर्न लगाइदिनु पर्यो, यहाँ चाहिँ सिडिओहरूले कुट्छन्, दिनौँ प्रहरी आएर कुट्छन्, हाम्रा सासाना बच्चाहरू छन्, कहाँ जाने, पानी परिरहेछ माथिबाट कहाँ जाने भनेर उहाँहरूले क्वाक क्वाक गरेर रुन थाल्नुभयो। होइन, रुन थालेपछि मलाई त्यहाँबाट के भयो भन्दाखेरि यो मान्छे किन रोइरहेछन् त, मेरो घर त यहाँबाट झन्डै झन्डै 1000 किलोमिटर पूर्व कोशी नदीको छेउमा छ, यो कञ्चनपुर जिल्लामा। न त म कुनै सिडिओ हो, न त एसपी हो, न त कुनै पार्टीको नेता हो, तैपनि यो चाहिँ किन रोइरहेछ, मबाट मेरो खुट्टा समाएर किन रुन थाल्यो भनेर मैले त्यहाँ सोच्न विवश भएँ। त्योभन्दा पहिला कसैले मबाट त्यस्तो अपेक्षा गरेको थिएन। र त्यो भएपछि त्यही समयमा मलाई बोध भयो कि होइन, मेरो जिम्मेवारी यहाँ छ, मेरो आवश्यकता नेपालमा छ। मैले उहाँले यदि मबाट अपेक्षा गर्नुभएको छ, मेरो खुट्टा समाएर मभन्दा धेरै झन्डै झन्डै 80-90 वर्षको वृद्ध होला ले खुट्टा समाएर रोइराख्नु भएको छ भने त्यो मेरो सामाजिक उत्तरदायित्व हो उहाँको समस्या समाधान गर्ने। र म ठिक त्यही स्पोटमा हुन्छ, हुनसक्छ कुनै दिन त्यहाँ एउटा शालिगै वा केही बन्ला जस्तो लाग्छ मलाई हामी पारमा आएको बेलामा। त्यो ठ्याक्कै त्यो सामाजिक उत्तरदायित्वको बोध भएको स्थल, त्यही मोमेन्टमै मैले रियलाइज गरेको होइन, म चाहिँ केही भए पनि गर्न सके पनि नसके म चाहिँ नेपाल फर्किनुपर्छ र यहाँको समस्याको लागि समाधानको लागि लाग्नुपर्छ भनेर मैले त्यही ठाउँमा निर्णय मनभित्र आइसकेँ। र त्योबाट निर्णय गरिसकेपछि पनि त्यसको केही समय पश्चात मैले अमेरिकाबाट फर्केँ। र यो कुरा मैले हरेक ठाउँमा हरेक अन्तर्वार्तामा लगभग लगभग पहिला भनेकै थिएँ, किन अधिकांशले सोध्यो अमेरिकाबाट किन फर्किनु, मैले ती दुईटा घटना जहिले पनि भन्ने। र त्यस पछाडि पनि दाङको विस्थापित बस्तीहरू छन्, कबै साना साना घर बनाएर बसेका थिए, तिनीहरूसँग कुरा गर्दाखेरि तिनीहरूको दुःख पीडा बुझ्दाखेरि पनि जुन तरिकाले म आहत भएँ त्यसको कारणले गर्दाखेरि कतै न कतै म राजनीतिमा छु। र त्यहाँबाट फर्किसकेपछि पनि हरेक ठाउँमा आवाज उठाउने प्रयास गरेँ। जति बेला पश्चिममा आन्दोलन सल्किराखेको थियो, यहाँसम्म टिकापुर आन्दोलन सल्किराखेको थियो, त्यो आन्दोलनका केही साथीहरूलाई अझै पनि थाहा होला, त्यो प्रेस विज्ञप्ति लेख्ने अङ्ग्रेजीमा र त्यसलाई विभिन्न निकायहरूमा पठाउने मान्छे म थिएँ भित्रबाट। त्यो धेरै थाहा नहोला, तर धेरै साथीहरू छन् त्यसको साक्षी। किन उहाँको चाहिँ मेरो अनुभव थाहा थियो, एक्सपर्टिज थाहा थियो, उहाँले चाहिँ भन्नुहुन्थ्यो कि एउटा इङ्ग्लिसमा लेखिदिनु पर्यो अनि चाहिँ सबै डिप्लोमेटहरूलाई, सबै देश विदेशका निकायहरूलाई पठाइदिनु पर्यो भनेर भन्नुहुन्थ्यो। र मैले चाहिँ उहाँबाट जानकारी लिएर त्यो पनि गर्ने गर्थेँ।
र हामी चाहिँ निर्वाचित भएर आइसक्दा पनि रेशमजी त्यति बेला जेलमा हुनुहुन्थ्यो, पटक पटक हामी भेट्न पनि गयौँ, त्यहाँ पनि कुराकानी गऱ्यौँ, कसरी के गर्न सकिन्छ, निकाल्नलाई के गर्न सकिन्छ पनि भन्यौँ। र हामी निर्वाचित भएर आए पनि मान्य रञ्जिताजी यही हुनुहुन्छ, गठबन्धनको बैठकमा हामी के भन्थ्यौँ भन्दाखेरि यो भन्दै थियो 4 सिट र 6 सिट, हामी भन्थ्यौँ 10 सिट छ हाम्रो जहिले पनि। र मान्य जुन रेशमज्यूलाई छुटाउनको लागि जहिले पनि आवाज उठाउँथ्यो। तपाईँको टिआरसी विधेयक ल्याउन हुने, उहाँले छुटाउन चाहिँ किन नहुने भने एकदम झगडा गर्थ्यौँ हामी, जसले गर्दाखेरि पछि त मलाई अलिकति अप्ठ्यारो पनि मान्नु थाल्यो प्रधानमन्त्रीज्यूहरूले, यो मान्छे भेट्न साथ त्यो भनिहाल्छ कि भनेर अप्ठ्यारो पनि मान्नु। पछि मान्छेले निस्किनु भयो र हामी चाहिँ त्यति बेला पनि उहाँ जेलमा हुँदाखेरि पनि हामी दुई चारचोटि संवाद गऱ्यौँ। म खोलेर भन्छु, तपाईँहरू धेरै थाहा होला, थाहा नहुनु हुनसक्छ। त्यति बेला पनि हामी मिलेर जाउँ भनेर कुरा भयो। त्यति बेला पनि हामीलाई थाहा थियो हामी एक्लै एक्लै धेरै त गर्न सक्दैन, मिलेर गयो भने बल्ल केही स्ट्रेन्थ हुन्छ, बल्ल केही हाम्रो नेगोसिएसन हुन सक्छ, राज्य सरकारमा झुकाउन सक्छौँ, त्यहाँबाट आफ्नो माग पुरा गराउन सक्छौँ। त्यति बेला पनि हामीलाई थाहा। तर म त्यति बेला काठमाडौँ बस्दिनँ थिएँ, कहिलेकाहीँ 6 महिनामा एकचोटि, 4-4 महिनामा एकचोटि बल्ल आउने गर्थेँ, फेरि एक दिनमा फर्किहाल्ने मान्छे। त्यही भएर गहने संवाद चाहिँ हुन सकेन, नभए त्यति बेला पनि सफल हुन्थ्यो। तर हामीले प्रस्ताव त्यति बेला पनि गरेका हौँ मिलेर जाउँ। र त्यति बेला जुन त्रुटिहरू भएका थिए हामीसँग, भनौँ एक हिसाबले हामीले त्रुटिले एउटा अडान लियौँ, त्यति बेला अड्डी कस्दियौँ, जसले गर्दाखेरि आज हामीले क्षति बेहोर्यौँ। त्यति नै बेला मानव एकीकरण भएको भए मलाई लाग्छ 6, 4, 10 वटा सिट यो भयो, केही सिटहरूलाई थोरै थोरै मतले हारेका छौँ, त्यो 3-4 सिट होइन 15 सिट त्यो भयो, र समान पार्टीको 5 सिट थप्ने त हामी 20-21 सिट त त्यसै पनि आउँथ्यो। र फेरि जुन जनलहरले जुन सिट थप हुन्थ्यो त्यसको झन् कुनै छोड्छ, त्यति बेला मिलाएको फेरि जनलहर पनि पैदा हुन्थ्यो, सबैले एकदम विश्वास पनि गर्थ्यो। हामीले त के छ, विश्वास नलाई पनि मान्छेले भोट दिएको नि त, यो राष्ट्रिय पार्टी बन्छ कि बन्दैन, के हो, कहिले भोट दिएको छैन भन्नु मनलाई नलाई पनि अरूले बहकाउँदा बहकाउँदै पनि एकदम कट्टर भएर मात्रै भोट दिएको नि त। त्यति बेला मिलिदियो भने झन् जनलहर हुन्थ्यो, सबैले विश्वास हुन्थ्यो। 20-21 सिट त त्यति क्वान्टिटीले देखाइरहेको छ, जनलहरले हेऱ्यो भने त्यति बेलै 30 भन्दा बढी यसले हालेको सिट हुन्थ्यो र हामी एउटा निर्णायक शक्तिको रूपमा यहाँ हुन्थ्यौँ। यदि 32 सिटले यहाँ देश चलाउने जिम्मेवारीमा जान सकिन्छ भने हामी पनि एउटा थारूको छोरा, एउटा मधेसीको छोरा, एउटा दलितको छोरा पनि त्यो स्थानमा यो देशमा इतिहास लेख्न सक्ने ठाउँमा हुन्थ्यो। तर त्यो त्रुटि त्यति बेला हामी दुवैबाट भएको हामी स्वीकार्छौँ। त्यति गल्तीलाई सच्याउनका लागि नै हामी यहाँ उपस्थित भएका छौँ। किन हामी चाहिँ व्यक्तिगत रूपमा आफ्नो महत्वाकांक्षा राखेर त भएन नि, मैले आफ्नो व्यक्तिगत आकांक्षा राखेर भएन, इगो राखेर भएन, जनताको लागि के हुन्छ, उत्पीडित समुदायको लागि के राम्रो हुन्छ, उनीहरूले कसरी अधिकार पाउनुपर्छ त्यो हाम्रो प्राथमिकता हुनुपर्छ, न कि हाम्रो व्यक्तिगत पदको माइना राख्दैन अर्थ राख्दैन। त्यही गल्ती सच्याउनको लागि भए पनि हामी ढिलो भए तापनि हामी यहाँ आएका छौँ। त्यही भएर यसमा चाहिँ दिनरात खटिनु भएको छ, रेशमजी पनि खटिनु भएको छ, रञ्जिताजी पनि खटिनु भएको छ, अन्य मान्यज्यूहरू पनि खटिनु भएको छ। हामी एकदम सकारात्मक छौँ। त्यो सबैको सहमति, तपाईँहरू सबैको सहमतिले नै हुन्छ यो। यो कसैले कसैलाई दबाब दिने, तपाईँहरूको सबैको सहमतिले हुन्छ, सबैलाई सम्मान दिने तरिकाले हुन्छ। कसैले कुनै अपमानित हुनुपर्ने, ठाउँ नपाउने भन्ने कुरै हुँदैन। ठाउँ त यति पर्याप्त छ नि, हामीले त मान्छे खोज्नुपर्ने आवश्यकता छ, झन् अझ बढी मान्छे खोज्नुपर्छ। त्यही भएर कसैले त्यो चिन्ता नलिए हुन्छ, कसैले केही गुमाउनु पर्ने छैन। हामी तपाईँहरूले एकदम गर्व गर्न सक्ने, नागरिक सबमाथि गर्व गर्न सक्ने बनाउँछौँ, ढकियामाथि नै गर्व गर्न सक्ने हामी त्यो वातावरण सिर्जना गर्छौँ। त्यही भएर तपाईँहरू त्यसमा पनि एकदम ढुक्क हुनुहोस्, कसैलाई कुनै आपत्ति हुनुपर्ने त्यो छँदै छैन। र हामीले विचार गर्नुपर्ने कुरा छ, यहाँ हामी मिल्दाखेरि पुरा देश नै हल्लिएको अवस्था छ। मिल्न लाग्दाखेरि त्यो हामीलाई टुट्नको लागि, फुटाउनको लागि अनेक षड्यन्त्र हुन सक्छन्, भइराखेका छन् पर्दा पछाडि। त्यही भएर त्यसको लागि समाज होइन हामी सचेत पनि हुनुपर्छ। त्यो भएको हुनाले म एकदम शुभकामना दिन चाहन्छु, तपाईँले केही पनि चिन्ता गर्नु पर्दैन। हामी एउटा राष्ट्रिय शक्तिको रूपमा सम्पूर्ण दलित, उत्पीडित, सम्पूर्ण थारू, मधेसी सबै वर्गको हक अधिकारको लागि एउटा ठुलो शक्तिको रूपमा अगाडि बढौँ, त्यसको लागि चाहिँ सबैजना लागौँ र यही म आज शुभकामना दिन चाहन्छु र पुनः पुनः एकचोटि धन्यवाद दिन चाहन्छु।